तुमने मुझे अंदर से इतना मजबूत बना दिया है कि अब मुझे कोई फर्क नहीं पड़ता। किस्मत में जो लिखा है वही होगा। मैं हर चीज के लिए तैयार हूँ।
यतिको फोटो बनाउन कति खर्च लाग्यो त बाबु?
हजुरबा, 5000 जति।
5000 किन खर्च गर्नु पर्यो? यादव प्रसादजी कहाँ गएर म छोरी नै मागिदिन्थेँ।
हजुरबा, यो के गरिसक्यो?
मैले नातिनी बुहारीको मुख चाहिँ देख्न पाइनँ भने यही खाएर म चुरोट र यही रक्सी खाएर म मरिदिन्छु।
लिएर आउनुहोस् यता।
छोरी, यो जन्ममा लेखेको लेखन त भोग्नु नै पर्छ, भोग्नु नै पर्छ। धेरै नरो। Silent, silent, silent.
नमस्कार मास्टर साहब।
नमस्कार नवराज, तिमीलाई भेटेर धेरै खुसी लाग्यो। तिमीमा धेरै ठुलो परिवर्तन आएछ। तिमी त मेरो स्कुलको मेरो असल विद्यार्थी हो। तिमीले जिन्दगीमा कहिल्यै गल्ती गर्दैनथ्यौ र हामीलाई यति गर्व लाग्थ्यो तिमीप्रति, यो केटाले हाम्रो गाउँठाउँ र समाजको र यो देशकै नाम राख्छ भन्ने मैले भन्ने गरेको थिएँ र हाम्रो समाजले पनि भन्थ्यो। तर विडम्बना, तिमीले उल्टो काम गर्यौ। त्यसैले हामीलाई एकदम लज्जाबोध भएको छ र तिमीले हाम्रो अनुहारमा कालो धुलो बोस्ने कामहरू गर्यौ। के भन्नु तिमीलाई, के गर्नु?
मास्टर साहब, मैले बुझेँ तपाईँले के भन्न खोज्दै हुनुहुन्छ भनेर। हामीले गल्ती गऱ्यौँ भनेर। तपाईँले जे भन्नुभयो ठिकै भन्नुभयो, तर तपाईँलाई यो कुरा थाहा छ के म आफ्नो श्रीमानको घरमा कहिले खुसी थिएँ? म उनी बिना बाँच्न सक्दैन थिएँ। त्यसै भएर हामी दुईजनाले सँगै जिउने सँगै मर्ने आशा गऱ्यौँ। यति नै हो। के अपराध गऱ्यौँ हामीले? के पाप गऱ्यौँ? भन्नु छिटो, के गल्ती गऱ्यौँ? मास्टर साहब,
तिमी होनहार विद्यार्थी थियौ। मलाई लाग्थ्यो एक दिन तिमीले यो गाउँ समाज म मास्टर भएकोमा मलाई गर्व फिल होस् भनेर, तर तिमीले त त्यसको ठिक विपरीत गरिदियौ। हाम्रो मुखमा कालो मोसो पोल्यो, बदनाम गर्यौ।
अघिदेखि सुनिता हिक्क हिक्क गरेर रोइराखेकी छ। किन रुन्छ? यत्रो शानदार घर छ, तिमी छौ, सारा संसार छ, तैपनि ऊ खुसी छैन। तिमीले रामायण त पढेका छौ होला नि। रावणले सीतालाई हरेर लिएर जाँदाखेरि सीताले जहिले पनि एउटा आश लिएर बसेकी थिए, कुनै दिन राम आएर मलाई छुटाएर लान्छ भनेर। बुझ्यौ? जानुभन्दा पहिला एउटा कुरा भन्छु, तिमीले जे गर्यौ त्यो गलत हो, गलत हो, गलत हो।
मास्टरजी,
मलाई माफ गरिदेऊ। म पुरानो ढड्डाको पुरानो विचारको मान्छे, आवेशमा आएर तिमीलाई ठेस पुऱ्यायो होला, मलाई माफ गरिदेऊ।
मास्टर साहब, मलाई पनि सँगै लानु, म हजुरसँगै जान्छु, मलाई यहाँ बस्नु छैन।
उठ सुनिता, त्यसरी चित्त नदेखाउ, त्यसरी नरौ, जे भए भइहाल्यो। नरौ सुनिता, उठ। कहाँ लैजाऊ, कुन ठाउँ लैजाऊ, कुन घर लैजाऊ? त्यो तिम्रो बाबुको घर? तिमी मरिसक्यो भनेर त्यो बाबुले तिम्रो श्राद्ध समेत गरिसक्यो। अनि त्यो सरोजकोमा लैजाऊ, सरोजले तिम्रो बहिनी सुप्रियासँग बिहा गरिसक्यो। अनि त्यो ठाउँ लैजाऊ, तिमीलाई त्यो ठाउँमा जाने अनुमति छैन। म के गरौँ, कहाँ लैजाऊ? नरौ सुनिता, प्लिज। आफूले आफूलाई सम्हाल छोरी। एकचोटि घर छोडेर गइसकेको छोरी रुखबाट झरेको पात बतासले उडाएर लान्छ, त्यसरी उडेर जान्छ। त्यसरी नरौ, साइलेन्ट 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 छोरी, नरौ है।
तर अहिले
सबै थोक त्यागेर के तिमी आज मसँग मर्नै आएको हो?
आज मलाई थाहा भयो, जुन दिन मैले सङ्घार नाघेर आएको थिएँ सारा गल्ती मेरै थियो।
जे जति भयो यसमा हामी दुईजनाकै गल्ती थियो। मसँग आउनको लागि उक्साउने मेरो गल्ती थियो, मैले उक्साउँदा आउने तिम्रो गल्ती थियो। सुनिता, मसँग आउने आँट त गर्यौ तिमीले, तर मसँग जिन्दगी बिताउने आँट गर्न सकेनौ तिमीले।
नवराज, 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 के भन्छ, के भन्नु? नवराज, नवराज, ल नवराज, के भयो? नवराज, के भयो? नवराज, के भयो? के नवराज, के भयो? के यसलाई? नवराज, के गर्ने होला?
ठुलो आवाज।
ल के गर्ने होला? के हो नवराज, के भयो भनेको? उठ न नवराज, नवराज, के भयो? के नवराज,
भन्नुहोस्।
एकचोटि लास्टमा नवराज भन्छु।
नवराज, नवराज।
एक्सन।
तर तिम्रो यस्तो खालको मृत्युले मेरो बदनामी हुन्छ, सारा संसार मिली मेरो मुखमा थुक्छ।
ओके म्याम, हल्ला नगर्नुहोस्। नवराज, एउटा कुरा भनौँ, पास is pass, बितेको कुरा छाडिदिनुहोस्, तपाईँ विवाह गर्नुहोस्।
के
यो तपाईँको भ्रम हो। मेरो लोग्ने बच्चासँग म धेरै खुसी छु। अब त एउटी छोरी पनि भइसक्यो,
खै त
जे पनि गर्न सक्छु।
तुमने मुझे अंदर से इतना मजबूत बना दिया है कि अब मुझे कोई फर्क नहीं पड़ता। किस्मत में जो लिखा है वही होगा। मैं हर चीज के